नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम शिखर संवादमा। कार्यक्रम शिखर संवाद समाज परिवर्तनका लागि लागि परेका व्यक्तिहरूलाई प्रश्न र ती प्रश्नहरूबाट समाजको लागि जवाब खोजिने उद्देश्यसहित सुरु गरिएको कार्यक्रम हो। कार्यक्रम शिखर संवादको आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता बलराम बास्कोटा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई शिखर संवाद कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म अलिकता यो बिचमा पार्टी एकता भइसकेपछि चाहिँ लेखन कार्यमा पनि अलिकता व्यस्त रहेँ। अर्को चाहिँ मेरो जिम्मेवारी चाहिँ नेपाली कम्युनिस्ट पार्टीको मोर्चा सङ्गठनको उपप्रमुखको जिम्मेवारी दिएको छ। तदनुरूप चाहिँ मोर्चा सङ्गठनलाई समन्वय गर्ने, उहाँहरूको एकतामा सहयोग पुर्याउने र मास मुभमेन्टलाई, जनसङ्गठनहरूलाई आन्दोलनतिर चाहिँ लैजाने चाहिँ काममा गृह कार्यमा लागिरहेका छौँ।
अहिले नेपालमा कम्युनिस्टहरूको अस्तित्व नै जोगाउन अप्ठ्यारो परेको अवस्था छ, यो किन भयो यसरी?
अब हामीले चाहिँ विशेष गरेर जब राजतन्त्रलाई संवैधानिक राजतन्त्रमा चाहिँ कैद गर्न सफल भयौँ, त्यस पछाडि संवैधानिक राजतन्त्र अन्तर्गतको निर्वाचनमा पनि हामीले चाहिँ भाग लियौँ, संसदीय निर्वाचनमा। र संसदीय निर्वाचनमा भाग लिनुपर्छ भन्ने मान्यता चाहिँ कमरेड मदन भण्डारीले अगाडि सार्नुभयो, झन् प्रतिस्पर्धाको राजनीति। र त्यो प्रतिस्पर्धाको राजनीतिलाई अगाडि बढाएर राजनीतिक रूपले कम्युनिस्ट कार्यकर्ताहरूलाई प्रशिक्षित गराउन चाहिँ हामी सफल भएनौँ र सांसद बन्नको लागि अवसरको लागि राजनीतिमा आउनेहरूलाई हामीले प्रश्रय दियौँ। हामीले हिचकिचाउनु हुँदैन। हामीले विनोद चौधरीलाई बनायौँ चाहिँ सांसद सदस्य। त्यसै गरी चाहिँ यो गल्छा ग्रुपको चाहिँ एकजना महिला कमरेडलाई, महिला साथीलाई बनायौँ। उहाँहरू वास्तवमा कम्युनिस्ट हो त भन्दा उहाँहरू कम्युनिस्ट हुनुहुन्न थियो। र मार्क्सले कम्युनिस्ट सर्वहारा वर्गलाई चाहिँ दुई कित्तामा, सर्वहारालाई दुई कित्तामा चाहिँ विभाजन गर्नुभएको छ। एउटा लुम्पेन सर्वहारा भनेर भन्नुहुन्छ उहाँले। ती लुम्पेन सर्वहारा भने चाहिँ छाडा, भ्रष्ट, अनैतिक, चरित्रहीन र एउटा भारदारी प्रवृत्तिका मानिसहरूको क्यारेक्टर गर्नुभएको छ। र यो कम्युनिस्ट आन्दोलनको लागि विष हो भनेर भन्नुभएको छ। हामीले चाहिँ यो बिचमा कम्युनिस्टहरूलाई नैतिकताको हिसाबले, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, आन्दोलनको हिसाबले प्रशिक्षित गर्नुभन्दा पनि संसदमा बहुमत ल्याउने, संसदमा बहुमत ल्याइसकेपछि सरकार बनाउने भन्ने निर्वाध एउटा चाहिँ एउटा बाटो मात्रै हामीले अङ्गीकार गरौँ। त्यो विचारसहितको सरकार, त्यो सिद्धान्तसहितको सरकार भएको भने यो हालत हुँदैन थियो। अहिले चाहिँ हामीले अब कम्युनिस्ट आन्दोलनलाई पुनर्जागृत गर्ने, पुनर्गठित गर्ने, वैचारिक र सैद्धान्तिक रूपले लेस बनाउने काममा लाग्यौँ भने कम्युनिस्ट आन्दोलनको भविष्य कहिले पनि सकिन्न। किन भन्दा कम्युनिस्ट आन्दोलनले एउटा वर्गको प्रतिनिधित्व गर्छ। त्यो वर्ग भनेको हुने खाने वर्गको होइन, हुँदा खाने वर्गको प्रतिनिधित्व गर्ने हुनाले नेपालको र विश्वकै उसमा चाहिँ हुँदा खाने चाहिँ धेरै शोषित पीडित जनताहरू छन् र समग्र रूपमा कम्युनिस्ट पार्टीले तिनीहरूको प्रतिनिधित्व गर्नुपर्छ।
बलरामजी, पछिल्लो आन्दोलनले नेपालका कम्युनिस्टहरूलाई असफल भयो भनेर प्रमाणित गरिदिएको छ। तपाईँको पार्टी परिवर्तन, पार्टीको नाम मात्र परिवर्तन भएको, व्यक्तित्व उही, नेतृत्व उही, नेपाली जनताले फेरि तिनै कम्युनिस्टहरूलाई किन विश्वास गर्ने?
अब कम्युनिस्ट आन्दोलनलाई हामीले हेर्दा र एउटा पुँजीपतिहरूको इतिहासलाई हेर्दा लामो अन्तराल चाहिँ उनीहरूले पार गरेका छन्। पुँजीपतिहरूको चाहिँ दास युगदेखि अहिलेसम्मको साम्राज्यवादी युगसम्मको सबैको एउटा चाहिँ वर्गीय प्रतिनिधिको रूपमा उनीहरू शासकको रूपमा चाहिँ बसेका छन्। हामी सङ्गठित भएको भने चाहिँ मार्क्सले कम्युनिस्ट पार्टीको घोषणा पत्र चाहिँ सार्वजनिक गरिसकेपछि मार्क्स र एङ्गेल्सले 1848 भनेको 200-250 वर्षको इतिहास पनि हाम्रो छैन। र हामी लड्दाखेरि चाहिँ त्यो यस्तो चाहिँ शत्रुसँग लडिराखेका छौँ जो चाहिँ हजारौँ वर्षको चाहिँ अनुभव उनीहरूसँग छ। तर पनि अहिले तपाईँले विश्वको परिवेशलाई हेर्नु भने पेरिस कम्युन 72 दिनमा चाहिँ हामी असफल भयौँ। पेरिस चाहिँ करिब 70 वर्षको सोभियत सङ्घको सत्ता चाहिँ ढलेको छ। अर्कोतिर चाहिँ 100 वर्षभन्दा पनि एउटा चाहिँ लामो 104, 5, 6 वर्ष चाहिँ पार गरिसकेको चिनिया कम्युनिस्ट पार्टीले चाहिँ एउटा कम्युनिस्ट वर्गको चाहिँ प्रतिनिधित्व गरिसकेको छ। निरपक्ष ढङ्गले हामीले असफल भयौँ भनेर हेर्नु हुँदैन। जहाँसम्म नेपालमा कम्युनिस्ट आन्दोलन चाहिँ अलिकता उतार चढावमा गएको छ भन्ने
तपाईँको विश्व राजनीतिक इतिहासमा कम्युनिस्ट कति सफल भए वा असफल भए भन्ने कुरा फरक पाटो होला, तर नेपालमा त कम्युनिस्टहरू असफलै भएका हुन् नि त।
कसरी असफल भयौँ हामी?
यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले त्यो प्रमाणित गर्छ बलरामजी।
होइन, भदौ 23 र 24 को जेएनजी आन्दोलन भनेको अब यसलाई भन्दा चाहिँ जेएनजी भाइहरूको मागलाई त्यसलाई विरोध गर्ने ठाउँ छैन। उहाँहरूले चाहिँ जुन सुसूचित हुने अधिकारका कुरा, आफ्ना शैक्षिक अधिकारका कुरा, राजनीतिक अधिकारका कुरा अगाडि सारेर आउनुभएको छ, त्यो स्वागतयोग्य कुरो। तर आन्दोलन दुई हिसाबको हुन्छ, स्वतःस्फूर्त आन्दोलन र योजनाबद्ध आन्दोलन। त्यो 23 र 24 गतेको आन्दोलन स्वतःस्फूर्त आन्दोलन पटक्कै थिएन। भाइहरू स्वतःस्फूर्त ढङ्गमा आउनुभयो, त्यसलाई चाहिँ एउटा प्रतिक्रियावादी तत्त्वहरूले प्रयोग गरिदिए र त्यसले चाहिँ अब त्यो बिचमा चाहिँ सरकार जो चाहिँ दुई तिहाईको सरकार हो भनेर बुझिआएको थियो देउबा र केपी ओलीको ऊ चाहिँ उनीहरू त्यो प्रतिक्रियावादीहरूको षड्यन्त्रको उनीहरूले चाल पनि पाउन सकेन। जब चाहिँ ढलिसक्यो त्यसपछि मात्रै चाहिँ केपी ओलीले कमसेकम चाहिँ यो षड्यन्त्रमूलक थियो भन्ने त्यत्रो सत्तामा बसेको एउटा चाहिँ प्रभावकारी चाहिँ सत्ता सञ्चालन गर्छु भनेर चाहिँ गर्ने केपी ओली र देउबाले जुन चाहिँ गन्धै नपाइकन होइन, यस्तो छ भन्ने गन्ध नपाइकन अनायास घट्यो। यो यहाँ मात्र घट्या होइन, बङ्गलादेशमा घट्या छ, श्रीलङ्कामा घट्या छ, मलाई भनिदिनुहोस् मेक्सिकोमा घट्या छ।
तपाईँको
अब त्यसकारण चाहिँ श्रीलङ्कामा त्यो उत्पादनमूलक रह्यो, त्यहाँ चाहिँ समाजवादी साथी चुनाव पछाडि चाहिँ उभो। अब यहाँको चाहिँ भन्दा साथ चाहिँ हामीले गौरव गऱ्यौँ, कमरेड प्रचण्डले नि गौरव गर्नुभयो, हामी अघिल्ले चाहिँ माधव नेपाल कमरेडले नि गौरव गर्नुभयो। उहाँहरूले के भनेर भन्नुभयो भन्दा यो चाहिँ लाइजन गऱ्यौँ हामीले, चाहिँ समन्वय गऱ्यौँ, राष्ट्रपति भवनमा चाहिँ रातभरि बसेर संविधान जोगायौँ भन्नुभयो। अब अहिले संविधान जोगिएको छ वा छैन हामीले चाहिँ विश्लेषण गर्नुपर्ने बेला छ, त्यसलाई चाहिँ बुझ्नुपर्ने छ। सैनिकहरूले भित्रबाट चाहिँ ऊ चाहिँ फिडब्याक दिइराखेका छन् र तदनुरूप चाहिँ सरकार सञ्चालित छ। सुकुम्बासी समस्यालाई चाहिँ सैनिकीकरण गरेर चाहिँ दमन गर्ने गरियो। बालेन जो चाहिँ जनताद्वारा प्रतिनिधि जितेर दुई तिहाई बहुमतको करिब आएको चाहिँ प्रधानमन्त्री चाहिँ संसदप्रति उनको जवाफदेहिता छैन। यी सारा चिजले चाहिँ अहिले अघि नै मैले भने लुम्पेनहरूको होइन, लुम्पेनको चाहिँ सरकार छ, उनीहरूलाई जिम्मेवारी पनि छैन, लफङ्गा छन्, जे बोलिदिँदा पनि भयो, राष्ट्रहितसँग चाहिँ सम्बन्ध पनि छैन, राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने योजना पनि छैन। त्यसकारण अब यस्ता शक्तिलाई त जसले पनि प्रयोग गरिदिन सक्छ। अहिले नढाडिकन भन्ने हो भने अस्ति अर्थमन्त्रीको अभिव्यक्तिले के देखिएको छ त भन्दा उहाँहरू नवोदारवादी अर्थतन्त्रबाट अगाडि बढ्ने चाहिँ जुन चाहिँ सोच बनाएर अगाडि बढ्नु भएको छ, सरकार अगाडि बढेको छ। नेपालको परिवेशमा नवोदारवादी अर्थतन्त्रलाई चाहिँ कार्यान्वयन गर्ने भनेको साम्राज्यवादीहरूको पीठमा चाहिँ सत्तामा टिक्न सक्छु भन्ने एउटा सपना उहाँहरूले देखेर अगाडि बढिराख्नु भएको छ। यसले गर्दा नेपालको भूराजनैतिक स्थिति हामीले चाहिँ आज संस्मरण गर्नै पर्छ। बाङडुङ सम्मेलन जुन चाहिँ 1955मा बाङडुङमा भएको थियो, एकातिर चाहिँ नाटोको संयन्त्र चाहिँ थियो, अर्कोतिर चाहिँ वार्सा प्याक्ट भनेर चाहिँ समाजवादी क्याम्प गएको थियो। राष्ट्रहितको लागि हामी कुनै पनि क्याम्पमा जानु हुँदैन भनेर एउटा चाहिँ तेस्रो शक्ति जुन चाहिँ अगाडि बढेको थियो, आज त्यसले नै हो असंलग्न परराष्ट्र नीतिका कुराहरू गरे। त्यसले लम्पसारवादको कुरो गरेन, त्यसले आज चाहिँ सरकार लम्पसार भएर चाहिँ हामीले पनि भारतको सीमा मिचेका रहेछौँ भनेर चाहिँ जुन अभिव्यक्ति दिएको छ त्यो उसको प्रभुलाई खुसी पार्ने एउटा चाहिँ सुनियोजित चाहिँ चाल हो र त्यो चालमा, त्यो ट्र्यापमा सरकार फसिसक्यो।
बलरामजी, मैले बुझ्न खोजेको कुरा चाहिँ 100 दिने सरकारलाई यहाँहरूले लफङ्गा भन्दै गर्दाखेरि 35 वर्षको लामो आफ्नो सरकार, आफ्नो नेतृत्व, आफ्नो वरिपरिका नेतृत्वहरूको कमजोरीलाई किन देख्नुहुन्न यहाँ?
होइन, मैले कहाँ देखाएको छैन र, मैले भने नि होइन, हामीले चाहिँ लुम्पेनीकरणको चाहिँ गन्ध, लुम्पेनीकरणको गन्ध आयो, त्यसमा पनि लुम्पेनीकरणको गन्ध आयो। फलान राजनीतिक रूपले प्रशिक्षित भएको राजनीतिक व्यक्तित्वको पनि एक भोट होइन, अर्को चाहिँ साधारण मानिसको पनि एक भोट भन्ने हिसाबले जुन हिसाबले प्रशिक्षणलाई चाहिँ अगाडि बढाइएन, यो सबभन्दा ठुलो चाहिँ कमजोरी थियो। लेनिनले के भन्नुहुन्छ भन्दा सबै मजदुर किसान चाहिँ को पार्टी होइन यो त राजनीतिक रूपले सचेत हुने भेनगार्डहरूको, मजदुर र किसानहरू जो भेनगार्ड हुन् उनीहरूको चाहिँ पार्टी हो र जसलाई पनि पार्टीमा चाहिँ ल्याउनु हुँदैन होइन। राजनीति त्यो कम्युनिस्ट पार्टीको सदस्य भनेको त राजनीतिक रूपले सचेत भइसकेपछि पूर्ण रूपमा आफूलाई कम्युनिस्ट आन्दोलनमा समर्पित गर्ने व्यक्तिहरू नै चाहिँ पार्टीका सदस्य हुन्छन्। हामीले त भोटरलाई पार्टीको सदस्य बनायौँ कि भोटर चाहिँ पार्टीको सदस्य हुन सक्दैनन्। त्यसकारण लुम्पेनीकरणले हाम्रो पार्टीमा पनि असर गर्यो भनेर हामीले भन्यौँ। अब अहिलेको सरकार त पुरै चाहिँ त्यो लफङ्गाहरूकै सरकार हो, त्यसमा कुनै चाहिँ फरक छैन।
अहिलेको सरकारबाट राष्ट्र निर्माण हुन्छ वा राष्ट्रको हितमा केही काम हुन्छ भनेर विश्वास गर्न सकिन्छ कि सकिँदैन?
नैतिकहीन, स्वार्थी, भ्रष्ट, चरित्रहीनहरूले देश बनाउँछन् भन्ने कुरोमा त त्यो कल्पनै गर्न सकिँदैन। त्यसको यसको पतन त तपाईँ 2 वर्ष हेर्नुहोस्, 2 वर्ष यसको चाहिँ सस्टेन हुनु, यो निरन्तर जान सक्दैन।
नेपाली राजनीतिमा त्यस्तै हुँदो रहेछ। उहाँहरू विपक्षमा आउँदा यहाँहरूलाई त्यही भन्नुहुन्थ्यो, अहिले यहाँहरू विपक्षमा हुनुहुन्छ उहाँहरूलाई त्यही भन्नुहुन्छ।
होइन। हामीले एउटा मूल्य मान्यतालाई मान्यौँ, अघि मैले जोड्न चाहिँ हामी चाहिँ एकदम संविधान जोगायौँ भन्यौँ नि होइन, त्यो डिजाइन उनीहरूको नबुझ्दा हामीले संविधान जोगाए जस्तो निर्वाचनले चाहिँ सबै चाहिँ समस्या समाधान गर्छ भने त्यो निर्वाचन गराउने सरकार कुन थियो त? तपाईँ हामीलाई थाहा छ जनमत सङ्ग्रह कसरी भएको थियो भन्दा चाहिँ पञ्चायती शासकहरू बसेर जनमत सङ्ग्रह बनाएर एउटा चाहिँ बहुदलीय पक्षलाई हराएका थिए 2036 सालमा। अहिले सुशीला सरकारले कसको सेवा गरिन् भन्दा यही बालेनवादको सब सेवा गरिनन्। बालेनलाई जेठो छोरो र यसलाई यो अहिले उसको चाहिँ सुदन गुरुङलाई चाहिँ कान्छो छोरो भनेर उनीहरूलाई चाहिँ पुल पुल्याएर त्यही डिजाइन अन्तर्गत चाहिँ निर्वाचन गराएर गइन् र उनले बहुत गर्व गरेका थिइन् निर्वाचन मैले गराएँ भनेर। त निर्वाचनको चाहिँ एउटा षड्यन्त्रको गन्ध नै हामीले थाहा पाउन सकेनौँ, त्यो हाम्रो कमजोरी होइन हो, यो हाम्रो कमजोरी रह्यो। यसलाई हामीले चाहिँ सहस्र स्वीकार गर्नुपर्छ
बलरामजी, नेपाली सर्वसाधारण जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै बहुमतको भोट दियो, त्यसलाई कसरी षड्यन्त्र भन्नुहुन्छ? त्यो त खुद नेपाली सर्वसाधारणले भोट दिए नि त।
होइन। षड्यन्त्र म कसरी भन्छु भन्नुहुन्छ भन्दा यस्ता चाहिँ धेरै देशमा चाहिँ निर्वाचन भएको छ होइन, जो चाहिँ 2/3 पनि प्राप्त गरेका छन् होइन, सरकारमा बसेर होइन सरकारी साधन र उसलाई चाहिँ प्रयोग गरेर जुन निर्वाचन भएको छ त्यसको स्वतन्त्रता, त्यसको निष्पक्षतामाथि म विश्वास गर्न सक्दिनँ र मैले गरेको छैन। त्यो एक्लो बृहस्पति झुट्टा हुन पनि सक्छ। विश्वेश्वर प्रसाद कोइरालालाई थाहा थियो। विश्वेश्वर प्रसाद कोइरालालाई के थाहा थियो भन्दा राजा वीरेन्द्रको उसमा चाहिँ सरसल्लाहमा तात्कालिक प्रधानमन्त्री सूर्यबहादुर थापाले धाँधली गरेरै पञ्चायतलाई जिताएका हुन्। तर पनि उनले चाहिँ त्यो निर्णय चाहिँ स्वीकार गरेर लोकतान्त्रिक पद्धतिमा भइसकेपछि त्यो जाल र झेल थाहा पाउन नसक्नु हाम्रो कमजोरी थियो होला, तर यसलाई स्वीकार गर्नुपर्छ भनेर जानुभयो। अब हामीले चाहिँ निर्वाचनमा चाहिँ अब भाग लिइसक्यौँ, निर्वाचनकोमा चाहिँ स्वतन्त्रता निष्पक्ष हुन्छ भन्ने विश्वासका साथ हामीले भाग लियौँ, तर भित्रभित्र चाहिँ जुन षड्यन्त्र भएको थियो त्यो चाल नपाइसकेपछि त त्यसलाई हामीले स्वीकार गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति हो। अब हामीले अहिले बुझ्दैछौँ सेनाको रोल, अहिले बुझ्दैछौँ प्रशासनको रोल, अहिले बुझ्दैछौँ सुशीलाको रोल, अहिले बुझ्दैछौँ त उसलाई चाहिँ त्यो विदेशी शक्तिहरूको रोल तपाईँलाई थाहा छ नि त होइन। छोरो ऊ चाहिँ कसरी चाहिँ मोटिभेट गरिएको थियो भन्दाखेरि एउटा जनरेसन, नातिको जनरेसनले एउटा चाहिँ रुमर गर्यो, नातिले हजुरबालाई त फकाउने भयो होइन, नाति र कमसेकम नाति र हजुरबाउको बिचको जनरेसनले मात्रै हो, अरूलाई चाहिँ नत्र नातिको जनरेसनले नातिको मुख हेरेर हजुरबाउले पनि त्यही पार्टीलाई समर्थन गरेका छन्, छोराको उसले चाहिँ क्रिटिक भएर होइन, यो चाहिँ एउटा आँधीबेरी जस्तो एकछिनमा चाहिँ सकिन्छ यो। तर 37 साल चाहिँ उभिने भनेको राजनीतिक पार्टीहरू नै हो भन्ने चिजमा विश्वस्त भएर एउटा मात्रै जनरेसनले चाहिँ हालेको छ, दुई जनरेसन एकातिर र एक जनरेसन एकातिरको स्थिति हो।
अहिले बालेन्द्र शाह नेतृत्वको सरकारको विपक्षको रूपमा नेपाली कम्युनिस्ट पार्टीले कस्तो भूमिका निर्वाह गर्छ?
अब हामी भित्र पनि भर्खर एकता भएको छ, एकताका प्रक्रियाहरू अझ सकिसकेका छैन। एउटा सबभन्दा राम्रो पक्ष हामी पनि त हो नि एमसिसी पास गर्ने होइन। आइपिएसलाई चाहिँ एमसिसीको अङ्ग होइन भनेर स्वीकार्ने हामी हो नि, जबकि आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग थियो एमसिसी। अहिले चाहिँ हाम्रो पार्टीको भर्खर बसेको कार्य सम्पादन समितिको बैठकले साम्राज्यवादको विरुद्ध गरेको छ र त्यसलाई कमसेकम रियलाइजेसनको बाटोतिर गएको छ। अब एकता चाहिँ को प्रक्रिया कठिन प्रक्रिया पनि हो, किन भन्दा अब त्यो भ्याकुतोको धार नै पुर्याउने भने जस्तै अहिले भन्न त हामीले दुईटा पार्टीहरूको बिचमा एकता भएर अरू चाहिँ पार्टीहरू 25-26वटा पार्टीहरूको बिचमा एकता भयो भनेर भनेका छौँ। तर हामीले जुन एकताका लागि पहल गर्ने कमरेडहरूलाई पनि त्यो 26वटा पार्टीको नाम भन्नुहोस् त कमरेड भन्दा उहाँहरूले भन्न सक्ने स्थिति छैन। त एकता एउटा चाहिँ हामीले निर्वाचनलाई हाम्रो पक्षमा पार्न सकिन्छ कि कम्युनिस्टहरू एकताका पक्षमा जान्छन्, एकता पक्षमा कम्युनिस्ट चाहिँ जानुपर्छ भन्ने जनताको आदेश छ। त्यसलाई चाहिँ उ गर्दाखेरि केही एकताको परिवेशमा पनि केही कमी कमजोरीहरू रहेको छ, त्यसलाई हामीले सुधार्नुपर्छ। र वैचारिक र राजनीतिक रूपले हामी बिचमा अस्पष्टता छ होइन, त्यसलाई चाहिँ हामीले सुधारेर लैजानुपर्छ। त्यसकारण एकता को प्रक्रियालाई अगाडि बढाउँदा हामीले यी चिजहरूलाई ध्यान दिँदा कम्युनिस्ट पार्टीको, हाम्रो पार्टीको, अझ विशेषतः नेपाली कम्युनिस्ट पार्टीको त एउटा दुईटा क्यारेक्टरको चाहिँ यो चाहिँ सङ्गम हो नि त होइन। एउटा भनेको धेरै अगाडिदेखि संसदीय प्रक्रियामा चाहिँ सामेल भएर प्रतिस्पर्धालाई चाहिँ स्वीकार गरेर अगाडि आएको एउटा पक्ष भयो। अर्को यो संसदीय व्यवस्थाबाट केही हुँदैन, क्रान्ति र परिवर्तन चाहिँ बन्दुक राज्य सत्ता चाहिँ बन्दुकको नालबाट निक्लिन्छ भन्ने मान्यतालाई गरेर जनयुद्धमा गएको, पछि चाहिँ शान्ति प्रक्रियामा सामेल भएको, यो दुईटाको अनुभवलाई हामीले चाहिँ लैजाँदा नेपालको कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीले अगाडि बढाउन चाहिँ हामी सक्छौँ। त्यसदेखि बाहेक हामी बायस पनि छैनौँ। अहिले हामीले चाहिँ कल गरिरहेका छौँ सबै वामपन्थीहरू एकताबद्ध भएर जानुपर्दछ भनेर।
तपाईँको
अब एमाले भित्र पनि एकताको पक्षधर साथीहरूको बिचमा चाहिँ एउटा ध्रुवीकरणको प्रक्रिया सुरु भइसकेको छ होइन। एउटा चाहिँ
भनेपछि भविष्यमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच चाहिँ मर्ज हुने त्यो सम्भावना देखिन्छ।
होइन, सबै कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ एकता हुनुपर्छ। एमाले पनि आफ्ना गल्तीहरू स्वीकार्नुपर्छ, हामीले पनि गल्ती एकदम गल्ती नगर्ने त पार्टी हुँदैन। हामीले कुनै गल्ती गरेका छौँ भने हामीले गरेको गल्तीलाई हामीले चाहिँ स्वीकार गरेर जानुपर्छ।
तपाईँको एकता त पहिले पनि भएको हो, फेरि त्यो फुट्ने सम्भावना पनि त रहन्छ नि।
होइन, त्यो त हामी द्वन्द्वमा विश्वास गर्ने, जहाँ एकताको कुरो हुन्छ त्यहाँ विभाजन पनि त्यत्तिकै चाहिँ सम्भावनाको कुरोहरू आउँछ। एकताको कुरालाई हामीले सकारात्मक ढङ्गले लानुपर्दछ र विभाजनको कुरालाई नकारात्मक हिसाबले चाहिँ हामीले चाहिँ लेसन सिक्नुपर्छ। अब पहिलाको एकता यहाँले चाहिँ प्रश्न गर्न खोज्नुभएको मैले बुझेसम्म पहिलाको एकता एउटा विचारको एकता, सिद्धान्तको एकता भन्दा पनि त्यो चाहिँ चाँडो चाहिँ निर्वाचन आइसक्यो, निर्वाचन आइसकेपछि चाहिँ प्रधानमन्त्री र को पालो पालो आलो पालोको बिचको एकता थियो होइन।
बलरामजी, मैले यहाँलाई
अनि चाहिँ अध्यक्षको द्वैध दुईजना नै अध्यक्षको कुरो थियो, पदको एउटा चाहिँ एकता थियो, प्रतिष्ठाको एकता थियो, विचारको एकता थिएन त्यो, त्यसकारण चाहिँ त्यो टिक्न सकेन। अनि दोस्रो चाहिँ कम्युनिस्ट पार्टीलाई विभाजित गराउने चाहिँ अदालत भन्न साथ हामीले कम्युनिस्ट पार्टीको सदस्यता लिन साथ चाहिँ अन्तर्राष्ट्रियकरण गर्दा अब तिम्रो अदालतबाट हामी शासित हुन चाहन्नौँ भन्ने कम्युनिस्ट पार्टीलाई अदालतको एउटा आदेशले चाहिँ जहाँ फुटाइदियो। त अब त्यो कम्युनिस्ट पार्टीलाई हामीले कसरी विश्लेषण गर्ने, त्यसलाई कसरी हेर्ने होइन। कम्युनिस्ट पार्टी नै थियो कि अघि नै भने नि त्यहाँभित्र लुम्पेनिजमको कतिको चाहिँ इम्प्याक्ट थियो, त्यसलाई हामीले चाहिँ हेर्नुपर्छ।
62-63 को सेरोफेरोमा तत्कालीन नेकपा माओवादीलाई जनताले जसरी विश्वास गरे, अहिले केही समय अगाडि मात्र नेपाली जनताले नै ऊ पल्लो भित्तामा पुग्ने गरी लात हानेर पठाएका ती नेतृत्वलाई फेरि नेपाली जनताले कसरी विश्वास गर्ने, के आधारले विश्वास गर्ने?
अब परिवेश चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब आन्दोलनका उभारहरू सृजना गर्न नसक्दै सकिएन, होइन? निर्वाचनमा सेन्टिमेन्टलाई हामीले चाहिँ क्याच गर्न सकिएन, वैचारिक र सैद्धान्तिक पाटोलाई जनता समक्ष लैजान सकिएन, जनताका जनजीविकाका सवालहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिएनौँ, प्राथमिकता दिएनौँ र सत्तामा केन्द्रित भयौँ नि त। यो कुरो त हामीले स्वीकार गर्नुपर्छ र स्वयं नेतृत्वले यसलाई चाहिँ स्वीकार गरेर समीक्षा पनि गरेका छ। त समीक्षा गरिसकेपछि अब हाम्रो चाहिँ प्राथमिक काम के हो त भन्दा पहिलो काम चाहिँ जनताको बिचमा जाने र आफूले गरेका गल्तीहरू, जनता त न्यायाधीश हुन्, होइन? यो सन्दर्भमा कमी कमजोरी रह्यो भनेर हामीले चाहिँ भन्नलाई हिचकिचाउनु हुँदैन र उनीहरूलाई हामीले चाहिँ सम्झाउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ र हामी सम्झाउन सक्छौँ, बुझाउन सक्छौँ। यो त
अहिले तपाईँको पुराना राजनीतिक दलहरू जति पनि छन् तिनीहरू जनतामा जाँदै गर्दाखेरि जनताको विश्वास जित्नको लागि आफ्नो कमजोरी भन्दा पनि अहिलेको सरकारको कमजोरीलाई कोट्याएर चाहिँ जनताको विश्वास जित्न खोजेको जस्तो देखिन्छ।
होइन, यो सरकारको कमजोरीलाई हामीले कोट्याउनै पर्दैन। जनता अहिले चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालसँग, होइन, इन्फर्मेसन टेक्नोलोजीसँग चाहिँ यति चाहिँ जान्ने भइसके, होइन, जान्ने भइसकेका छन् र यो सरकारका कुकृत्यहरू दिन प्रतिदिन चाहिँ अगाडि भइसक्यो, उनीहरूको हामीले विरोध गर्नै पर्दैन। हामीले गरेको चिजहरू, हामीले गरेका गल्तीहरू, हामीले गरेका कमजोरीहरू, अब हामीले यी गल्ती गऱ्यौँ, यी कमजोरी गऱ्यौँ भनेर जनता बिचमा जाँदा नै हुन्छ। जनतालाई त थाहा छ नि त, अहिलेको बालेन सरकारले सबभन्दा ठुलो त राष्ट्रघात गरे छन्। नेपालको इतिहासमा चाहिँ कहिल्यै साम्राज्यवादको अथवा उपनिवेशवादको पनि नभएको, होइन, कुनै पनि उसको उपनिवेश नभएको नेपाली जनताको राष्ट्र भक्तिप्रति त अहिले त कुठाराघात भएको छ नि, होइन? त यो कुरो जनताले बुझेका छैनन् र। ल अहिले इलेक्सन होस् त, बालेनको बहुमत आउन सक्छ? कुनै पनि स्वाभिमानी, कुनै पनि चेतनशील, कुनै पनि जागरुक जनताले अहिले बालेनको कालो अनुहार, कालो कर्तुतहरू, होइन, कुरूप अनुहारहरू चाहिँ देखिसकेका छन्।
अहिले संसदमा श्रम संस्कृति पार्टीले जसरी संसद अवरोध गरिराखेका छन् त्यो कतिको सही हो या गलत हो?
अब त्यो उहाँहरूले आफूले विचार गर्नुभएको होला। संसदीय प्रक्रियालाई अलिकता चाहिँ हिट गर्ने, होइन, पहिला चाहिँ आक्रमण गर्ने, फेरि चाहिँ एउटा प्रक्रिया ल्याउने, अनि फेरि आक्रमण गर्ने, एउटा प्रक्रिया ल्याउने गरेर संसदलाई अवरुद्ध त हामीले धेरै अगाडिबाट भएको छ नि त। त्यसको इम्प्याक्ट के रह्यो भन्दा त्यसको इम्प्याक्ट पोजिटिभ रहेन, तर संसदलाई चल्न दिनु पर्यो। नराम्रा गतिविधिहरूलाई चाहिँ हिट गर्दै फेरि चाहिँ ट्र्याकमा ल्याउने, हिट गर्दै फेरि ट्र्याकमा ल्याउँदै गर्ने कामहरू गर्नुपर्दछ। र यो काममा अब उहाँहरू नयाँ हुनुहुन्छ, नयाँ चाहिँ जोस, नयाँ उत्साह, नयाँ उमङ्ग, त्यसलाई अब हामीले विरोध गर्नुपर्ने आवश्यकता छैन। तर त्यो प्रक्रियाबाट गन्तव्यमा पुगिँदैन भन्ने हाम्रो चाहिँ मान्यता छ।
अब यहाँले व्यक्तिगत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
मैले रवि लामिछाने व्यक्तिगत चिनजानको प्रश्न हो नि त, मैले उहाँलाई भेटे पनि छैन, चिने पनि छैन, जाने पनि छैन। तर उहाँको समग्र क्यारेक्टरलाई हेर्दा अघि नै भने नि, होइन, यो लुम्पेनिजमको क्यारेक्टर उहाँमा छ, होइन। उहाँलाई एउटा जिम्मेवारी बोध पनि छैन, लफङ्गाहरूलाई बोक्नु भएको छ, भ्रष्टहरूलाई बोक्नु भएको छ, होइन। चाहिँ केस लागिसकेपछि अहिले नियमावलीमा चाहिँ केस लागेका मान्छे संसद हुन पाउने भन्ने चाहिँ जुन भएको छ, यो कानुन मिच्या होइन, संविधान मिच्या होइन, होइन। भ्रष्टाचारमा चाहिँ मुछिने अनि चाहिँ संसदको सदस्य पनि हुने, यसरी कानुनलाई मिचिएको छ, संविधानलाई मिचिएको छ। ऊप्रति चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्ने चाहिँ सरकार त्यो चाहिँ उत्तरदायी छैन, संसदमा जवाफ दिनु छैन। अनि संसदमा जवाफ दिनु आउँदाखेरि पनि उटपट्याङ हिसाबले, होइन, जे बोल्दा पनि हुन्छ संसदमा, तयारी साथ आउनु पर्दैन, तयारी साथ नआउने, मास फेस नगर्ने जुन चाहिँ यो क्यारेक्टर छ, अब यो त कसको क्यारेक्टर हो त भन्दा लफङ्गा क्यारेक्टर नै हो यो।
यहाँले रवि लामिछानेज्यूले चाहिँ भ्रष्टाचारी व्यक्तिहरूलाई बोकेर हिँड्नु भएको छ भन्दै गर्दाखेरि पुराना राजनीतिक दलका नेताहरू कमै मात्र होलान् जो भ्रष्टाचारमा मुछिएका छन्।
कानुनको दायराभित्र त मुछिया छ नि त। टोपबहादुर रायमाझी जानु अहिले जेलमै हुनुहुन्छ, होइन। अब चाहिँ यो वाग्ले हुनुहुन्थ्यो सञ्चार मन्त्री नेपाली काङ्ग्रेसको, उहाँ पनि भ्रष्टाचारमा चाहिँ रहनुभएको। त्यसपछि गुप्ताजी हुनुहुन्थ्यो, उहाँ पनि रहनुभयो।
खुमबहादुर खड्का स्वयंमा चाहिँ भ्रष्टाचारको केसमा चाहिँ रहनुभएको छ। त यता कम्युनिस्ट आन्दोलनतिर पनि त्यस्ता चाहिँ मानिसहरू भएको छ। त कारबाही त एउटा प्रक्रियाले गरिया छ नि त, होइन? कारबाही नै भएन। त्यहाँ चाहिँ एकदम भ्रष्टाचार चाहिँ ले प्रश्रय पायो भन्ने चिज स्वीकार्नु पर्यो। तर भ्रष्टाचारले प्रश्रय पायो भन्ने साथसाथ चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही भएको इतिहासलाई चाहिँ हामीले हेर्नु पर्दैन, त्यसलाई पनि हेर्नुपर्छ। हामीले जति भ्रष्टाचारीहरूलाई होइन विगत कालमा चाहिँ कारबाही गरेका छौँ, अहिलेको सरकारले त जोगाएको छ नि त। ल एकजना चाहिँ मात्र चाहिँ केस उठ्यो पूर्व गृहमन्त्री, अहिले हालको गृहमन्त्रीमाथि एउटा चाहिँ नाटकीय ढङ्गले उहाँलाई चाहिँ हटाइ फेरि त्यहाँ के अरे त प्रमाणित त हुनु पर्यो नि त, प्रमाणित हुनु पर्यो, त्यसलाई हेर्नु पर्यो।
भ्रष्टाचार गरेको प्रमाणित पनि त हुनु पर्यो होला नि त। कारवाही गर्नको लागि भ्रष्टाचार गरेको प्रमाणित पनि त हुनु पर्यो नि।
अगाडि रवि लामिछानेलाई चाहिँ बचाइएको छ कि छैन त? तपाईँले हेर्नुभएको छ, उहाँ क्लियरेन्स पाउनुभयो त अदालतबाट? कुनै पनि अदालतको कुनै पनि उहाँबाट चाहिँ क्लियरेन्स पाएन, तर संसदमा गइराख्नु भएको छ होइन।
क्लियरेन्स पाउनु भएको छैन, तर भ्रष्टाचार गरेको भनेर प्रमाणित पनि त गरेको छैन।
हामीले माधव नेपाललाई पनि सुन्नुहोस्, माधव नेपाललाई पनि होइन जब केस लाग्यो संसदको सदस्यबाट त हटाएको छ नि त, छैन र? जब कि माधव नेपालले चाहिँ भ्रष्टाचार गरे भन्ने चिजमा चाहिँ जनताले पत्याएको छ नि त। नपत्याउँदा नपत्याउँदै पनि जुन चाहिँ एउटा न्यायिक प्रक्रियाबाट अगाडि बढ्ने कुरामा त हामीले स्वीकार गरेकै छौँ नि, होइन? उहाँ त त्यो पनि स्वीकार गर्नुहुन्न।
अब ठिक छ, हामी अन्त्यतिर छौँ। नेपाली राजनीति कसरी अघि बढ्छ होला भविष्यका दिनहरूमा?
अब अहिलेको परिवेश चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि साम्राज्यवादी शक्ति र समाजवादको बिचको अन्तर्विरोध नै सबभन्दा प्रमुख अन्तर्विरोध हो। विश्व नै अहिले चाहिँ यही दुईटा ध्रुवमा चाहिँ गएको छ र global south versus global north अथवा धनी राष्ट्रहरू र चाहिँ विकासशील र अल्पविकसित राष्ट्रहरूको एउटा अन्तर्विरोध पनि एक ढङ्गले अगाडि बढिरहेको छ। र ग्लोबल एउटा परिवेश चाहिँ एसियाको परिवेशलाई तपाईँले हेर्नुहुन्छ भने ग्लोबल नर्थभित्र ग्लोबल साउथभित्र चाइना र इन्डिया नै छन्। र अब चाइना अहिले विश्वको आर्थिक हिसाबले दोस्रो शक्तिशाली राष्ट्र हो, भारत पनि 10वटा भित्र पाँचौँ भित्र नै पर्छ। त त्यसकारण एसिया एउटा राजनीतिको अहिले चाहिँ केन्द्र बनिरहेको छ र यो एसियाको राजनीतिक एउटा ध्रुवीकरणको प्रक्रियालाई डिस्ट्रक्ट गर्नको लागि चाहिँ युद्धको चाहिँ अब खाडीभित्र चाहिँ इरानमाथिको चाहिँ जुन आक्रमण भइरहेको छ, इजरायललाई चाहिँ प्रयोग गरेर ट्रम्प जुन नाङ्गो ढङ्गले अगाडि आएका छन्, त यसले साम्राज्यवाद चाहिँ एउटा हाइपर उग्र साम्राज्यवादतिर चाहिँ परिणत हुँदैछ र यो उग्र साम्राज्यवादको हाइपर इम्पेरियलिजमको पतन चाहिँ सुनिश्चित छ। र समाजवादी पक्षहरू धरहरू र हिजो तेस्रो विश्व भन्नुहोस्, अहिले चाहिँ अरू के अघि मैले भने नि बाङडुङ सम्मेलनका पक्षधरहरू मात्रै एक ठाउँमा आउने हो भने विश्व एउटा अर्डरभित्र रहन्छ। अब हामी त दुईटा देशको दुईटा शक्तिशाली देश, अघि मैले भने दोस्रो सबभन्दा आर्थिक रूपले शक्तिशाली र अर्को दक्षिणपट्टि चाहिँ करिब करिब चाहिँ 5-6 वटा देश शक्तिशाली राष्ट्र, आर्थिक रूपले शक्तिशाली राष्ट्रको बिचमा छौँ र हाम्रो आर्थिक अपलिफ्टमेन्ट अनिवार्य छ, अनिवार्य हुनैपर्छ, नत्र हामी चेपुवामा पर्छौँ। त्यसकारण हामीले हाम्रो आर्थिक स्तरोन्नतिको लागि हामीले चाहिँ जनजीविकाका प्रश्नहरूमा ध्यान दिनै पर्दछ। अब राष्ट्रियता पनि त्यत्तिकै सङ्कटमा त छ नि, होइन? अहिले नै तपाईँले चाहिँ भन्नुहोस्, लिपुलेखका प्रश्नहरूमा त करिब करिब दुईटा राष्ट्रहरू एक ठाउँमा आए नि, त हामीले राष्ट्रियताको आन्दोलनलाई अझ बढी जगेर्ना गर्नुपर्ने जुन चाहिँ परिस्थिति छ र यो अरू कसैले गर्न सक्दैन, यो कुनै लफङ्गा टाइपका पार्टीहरूले पनि गर्न सक्दैन, यो चाहिँ आफूलाई सोसियल डेमोक्रेट्स भन्नेहरूले पनि सक्दैनन् र आफूलाई चाहिँ प्रजातन्त्रवादी भन्ने किसिमले नि उसले सक्दैन, पुरातनवादी, सामन्ती अधिनायकवादी, राजतन्त्रवादी शक्तिले पनि गर्न सक्दैन। त्यो प्रगतिशील, देशभक्त र लोकतान्त्रिक शक्तिहरूले मात्रै गर्न सक्दछन्। वामपन्थी लोकतान्त्रिक प्रगतिशील शक्ति भनेको कम्युनिस्ट पार्टी नै हो र यसले बाहेक अरूले निकास दिन सक्दैन।
यो भन्दै गर्दा मलाई फेरि प्रश्न गर्न मन लाग्यो, योभन्दा अगाडि चाहिँ यहाँहरूले यो किन गर्नु भएन?
होइन, हामीले भन्यौँ नि त, त्यो कमी कमजोरीहरू हामीमा रह्यो, होइन? हामीमा र हामी कम्ती उत्साह भएको थियौँ र नेपाली कम्युनिस्ट पार्टीको निर्माण हुनसाथ हामी एकदम उत्साहित थियौँ।
ठिक छ, यहाँको महत्त्वपूर्ण समय र नेपालको राजनीतिक विषयमा यहाँले महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो।
यहाँको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँहरूले हेर्नुभयो, आज हामीले नेपाली कम्युनिस्ट पार्टीका नेता बलराम बास्कोटाजीसँग गरेको अन्तर्क्रिया यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त नमस्ते।